आज कार्यक्रम जनताको समस्या र गुनासोमा तपाईँलाई स्वागत छ। जबसम्म यो देशमा मोबाइलहरू त्यति प्रशस्त मात्रामा थिएनन्, यही टेलिफोनको तारको प्रयोग हुन्थ्यो। मलेसिया, कतार, साउदी र विभिन्न देशबाट टेलिफोन आउँदा पनि बजारमा आएको टेलिफोनको कल घरसम्म सूचना ल्याउनलाई पैसा दिनुपर्थ्यो। तर आज मोबाइलको प्रयोग बढ्दै जाँदा झापाका विभिन्न क्षेत्रमा टेलिफोनका तारहरू बेवारिसे बन्दै गएका छन् र स्थानीयले काम गरिरहँदा यो बेवारिसे टेलिफोनको तारले समस्या निम्त्याउँदै गएको छ। यसतर्फ राज्यका निकायलाई स्थानीयले यसरी हामीसँग गुनासो पोख्नु भएको छ। आज कार्यक्रम जनताको समस्या र गुनासोमा अगाडि एकजना महानुभाव हुन्छ, उहाँसँग छोटो कुराकानीलाई आज कार्यक्रम जनताको समस्या र गुनासोमा म जोड्दैछु। हजुर नमस्कार,
नमस्कार भाइ, नमस्कार।
तपाईँलाई आज कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद भाइलाई।
मोबाइल टेलिफोनको प्रयोग बढ्दै जाँदा टेलिफोनका तारहरू बेवारिसे बन्दै गएका छन्।
हजुर हजुर
देशमा दूरसञ्चार कार्यालय छ, दमकमा छ, विराटनगरमा छ, काठमाडौँमा छ।
हजुर।
के भन्न चाहनुहुन्छ महाशय हाकिमहरूलाई यति बेला?
म के भन्न चाहन्छु भने यो टेलिफोनको तारहरू कसैको घर अगाडि डिस्टर्ब गर्नु भएन। यो टेलिफोनको तारलाई जनताहरूले हुन्छ कसले हुन्छ यो सुरक्षित गर्नु पर्यो। कसैलाई अगाडि घर अगाडि डिस्टर्ब गर्नु भएन। गाडी कुद्न डिस्टर्ब छ, हर कुराहरू मान्छेलाई बाइकदेखि लिएर केटाकेटी लड्छन् भन्ने डर पर्दछ। यो तारलाई सुरक्षित गर्नुहुन्छ जनताहरूले हो कि हामीले काट्नुपर्ने हो? यसमा म यही आग्रह गर्न चाहन्छु।
के भन्न चाहनुहुन्छ जो दूरसञ्चार कार्यालयका हाकिमहरू कुर्सीमा बसेर मोटा मोटा पैसाका बिटाहरू रकम तलब दिइरहनु भएको छ?
अब तलब उहाँहरूले खानुहुन्छ, उहाँहरूको मेहनतले खानुभयो, तर हामीलाई यो जनताहरूलाई पनि सुरक्षित चाहिँ दिनु पर्यो। यसमा चाहिँ म यही आग्रह गर्छु। उहाँहरूले गरेको के कसो कहाँ के गर्नुहुन्छ आफ्नो तरिकाले गर्नुहुन्छ, तर यो जनताहरूलाई पनि यो मार्नु चाहिँ भएन। कहाँ कति असर छ, बाटो हेर्दै जाँदाखेरि कहाँ मिस्टेक छ, के छ कसो छ, यसो सबै हेरेर उहाँहरूले हामीलाई पनि सहयोग पुऱ्याइदिनु पर्यो। हामी जनतालाई पनि धेरै मार्मिक छौँ हामी, उहाँहरूले हामीलाई धेरै सहयोग गर्नु पर्यो। यही भन्न चाहन्छु।
तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम सन्जु फुयाल, शिव सताक्षी 5 डुरामारी झापा।
दर्शकबिन, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ अन्य महानुभावहरू पनि आउनुभएको छ। सबैजनाले हेर्नु होला। यो टेलिफोनको तार म किन देखाउँदैछु तपाईँहरूलाई भने राज्यमा 3 तहको सरकार छ। न त यो स्थानीय सरकारले नै हेर्छ, न त प्रदेश सरकारले नै देख्छ, न त नेपाल सरकारले नै अनुगमन गर्छ। राज्यमा खरबौँ रुपियाँ लगानी गरेको नेपाल टेलिकममा टेलिफोनका तारहरू बेवारिसे र चोरीका घटनाहरू बढ्दै जाँदा यहाँको दूरसञ्चार कार्यालय मुखदर्शक भएर बसिरहेको छ। यसतर्फ देशमा दूरसञ्चार कार्यालय छ, देशमा स्थानीय सरकार छ, सङ्घीय सरकार छ, नेपाल सरकार छ भने टेलिफोनका तारहरू बेवारिसे र लाचार बनिरहँदा सम्बन्धित निकायको नजर र ध्यान टेलिफोन तारतर्फ संरक्षण गर्न जाने हो कि कागलाई बेल पाक्यो हर्ष र विस्मात बन्दै हो? यसतर्फ सम्बन्धित निकायको समयमै गम्भीर ध्यान आकर्षण हुन सकोस्। यहाँ महानुभाव हुनुहुन्छ, छोटो कुराकानी जोड्न चाहन्छु, बोल्नु न।
हाम्रो घर अगाडि र हामीलाई यहाँनिर हाम्रो एउटा कालीको कम्पनीको हाम्रो अफिस खोलेर बस्नुभएछ। उहाँहरूलाई पनि गाडी ल्याउनको लागि, बाइक ल्याउनको लागि हर कुरामा अप्ठ्यारो भएको कारणले गर्दाखेरि यति दुई चार शब्द मैले बोल्न चाहेँ। कुनै कुरा गल्ती बोलेको छ त्यसमा माफ पाऊँ। जनताले हामीलाई सेवा गर्नु पर्यो, त्यसमा सबैलाई मेरो धन्यवाद आग्रह गर्दछु। मेरो यही तर्फबाट सबैलाई सेवा गर्नु पर्यो, सबैलाई सेवा दिनु पर्यो, त्यसलाई मिलाएर गर्नु पर्यो।
देशमा टेलिफोनका तार मात्रै होइन, विभिन्न कम्पनीका नेटका तारहरू पनि बेवारिसे र लाचार बन्दै गएका छन्। जबसम्म मोबाइलको प्रशस्त मात्रामा प्रयोग र बजारमा बिक्री खरिद गर्न पाइँदैन थियो, त्यति बेला टेलिफोनको प्रशस्त मात्रामा प्रयोग हुने गर्थ्यो। ल, यहाँ घरधनीले हामीलाई गुनासो गर्नुभएको छ। यसतर्फ नेपाल टेलिकम दूरसञ्चार कार्यालयको समयमै गम्भीर ध्यान आकर्षण हुन सकोस्, होइन भने महाशयहरू कुर्सीमा बसेर मात्रै तलब भत्ता बुझ्ने होइन। टेलिफोनका तारहरू हराउँदै लाचार बेवारिसे र लम्पसार भइरहँदा सम्बन्धित निकायहरू मुखदर्शक भएर बसिरहेका छन्। यसतर्फ उहाँहरूको समयमै ध्यान आकर्षण हुने हो कि कुर्सीमा बसेर तलब मात्रै खाइरहने हो? यसतर्फ सम्बन्धित निकायको समयमै ध्यान आकर्षण हुन सकोस्। वर्तमान केपी शर्मा ओलीको सरकारले पनि जनताका समस्याहरू ठाउँ ठाउँमा काम गरेर जस्तो गरेर बचेर मात्रै सघाउने हो कि जनताको अत्यावश्यक समस्यातर्फ पनि नजर र ध्यान जाने हो? यसतर्फ सम्बन्धित निकाय समयमै गम्भीर होस्, जहाँ टेलिफोनका तारहरू राज्यको लगानी खेर गइरहँदा बेवारिसे बन्दै गएको छ।
पसल अगाडि गाडी छिर्दैन, डिस्टर्ब भएको छ भनिदिनु पर्यो भाइ तारले। यो हाम्रो घर अगाडि पसल छ, गाडी आउँदाखेरि पनि तारले डिस्टर्ब गरिराखेको छ, मान्छे छिर्नलाई पनि डिस्टर्ब गरिराखेको छ, बच्चा बच्ची केटाकेटी लड्छन् भन्ने डर मात्रै छ। यसको सुरक्षित कसले गर्ने हो? जनताले गर्ने हो कि कसले गर्ने हो? यो चाँडोमा चाँडो यो निगरानी गरिहाल्नु पर्यो।
राज्यमा तीन तहको सरकार हुँदा पनि जनताको अत्यावश्यक समस्यामाथि समाधान गर्नु त होइन, उल्टै थपिरहेको यहाँका स्थानीयको गुनासो रहेको छ। हवस् त, जनताका विभिन्न समस्या र मुद्दा हामी निकाल्दै खोतल्दै उन्दिँदै आज कार्यक्रम जनताको समस्या र गुनासो यति नै बिदा हुन चाहन्छौँ। राज्य, स्थानीय सरकार, सङ्घीय सरकार र नेपाल सरकार र दूरसञ्चार कार्यालय यो देशमा छ भने यी तारहरू संरक्षण गर्नु पर्यो कि त हटाउनु पर्यो। कागलाई बेल पाक्यो हर्ष न विस्मात जस्तो राज्यका लगानी र सम्पत्तिहरू खेर गइरहेको छ। यसतर्फ सम्बन्धित निकायको समयमै गम्भीर ध्यान आकर्षण हुन सकोस्।